धेरै घाम भएर पनि होला, अब मौसम यस्तै छ होइन, घामले धेरै पोल्छ भनेर पनि होला, तर हामी नेपालीहरू सरदर अल्छी छौँ। म चाहिँ यो घाम पानी यस्तोमा चाहिँ बेसरी हार्डवर्क गर्ने मान्छे भएकोले खासै वास्ता लाग्दैन। यतिको घामलाई घाम भन्छौँ होइन। हाम्रै दाजुभाइ चाहिँ तपाईँको चाहिँ साउदी र कतारमा 50 डिग्रीभन्दा माथिको घाममा चुरुरुरुरुरु पसिना चुहाएर काम गरिराख्नु भएको छ यति नै खेर पनि। त्यसले गर्दाखेरि सगरमाथाको देशमा बसेर गर्मी भयो भन्नु पनि छोडौँ हामीले। म त्यो भन्न चाहन्छु, के को गर्मी हुन्छ? यहाँ आउने हो विद्यार्थीहरू, आएर हेर्ने हो के रहेछ कसो रहेछ बुझ्ने हो, पढेर मात्रै हुँदैन। म त्यो भन्न चाहन्छु, यदि विद्यार्थी अल्छी छ भने होइन, त्यो विद्यार्थीले गरी खाँदैन। तपाईँले जतिवटा डिग्री हासिल गर्नुहोस्, तर तपाईँ घरबाट हिँडेर विद्यालयसम्म जान पनि सक्नुहुन्न भने तपाईँले गरी खान सक्नुहुन्न। तपाईँ जस्तो विद्यार्थीबाट यो देशले केही पनि आशा गर्न सक्दैन।